नमस्ते साथीहरू, भनेको के हो को नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आज हामी भनेको के हो को नयाँ श्रृङ्खलामा खाद्य सम्प्रभुता भनेको के हो भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। खाद्य सम्प्रभुता अहिले विश्वको ज्वलन्त विषय हो। हरेक प्रतिस्पर्धात्मक परीक्षामा खाद्य सम्प्रभुतालाई कुनै न कुनै रूपमा समेटिएको हुन्छ। खाद्य सम्प्रभुताको अवधारणा सन् 1996मा ला भिया कम्पेन्सिया नामक किसानहरूको आन्दोलनबाट सुरुवात भएको मानिन्छ। यसले भोकमरी रहित भविष्य निर्माण गर्ने सन्दर्भमा किसानहरूको अधिकारलाई उकालत गरेको देखिन्छ। खाद्य सम्प्रभुता भनेको के हो भनेर बुझ्दाखेरि हामीले दुईवटा फ्रेजलाई, विषयलाई राम्ररी बुझ्नुपर्छ। पहिलो खाद्य प्रणाली र अर्को सम्प्रभुता। खाद्य प्रणाली भन्नाले के बुझिन्छ भन्नुहुन्छ भने खाद्यान्नको उत्पादनदेखि खाद्यान्नको उपभोगसम्मको जुन श्रृङ्खला हुन्छ त्यसलाई हामी के भन्छौँ? खाद्य प्रणाली भन्छौँ। जस्तो कुनै पनि खाद्यान्नको उत्पादन गर्ने, त्यसको भण्डारण गर्ने, त्यसको नियमन गर्ने, मूल्य निर्धारण गर्ने र अन्तिममा गएर उपभोक्ता मार्फत उपभोग गर्ने जुन चक्र हुन्छ, जुन श्रृङ्खला हुन्छ, त्यसलाई हामी के भन्छौँ? खाद्य प्रणाली भन्छौँ। र सम्प्रभुता भनेको के भन्नुहुन्छ भने सम्प्रभुता भनेको सामान्य अर्थमा निर्णय गर्ने अन्तिम शक्ति, अन्तिम इच्छा शक्ति, अल्टिमेट पावरलाई हामी के भन्छौँ? सम्प्रभुता भन्छौँ। यहाँ सम्प्रभुताको अर्थ के हो भन्नुहुन्छ भने निर्णय गर्ने अधिकार, नीतिगत निर्णय गर्ने अधिकार, निर्णायक भूमिका प्राप्त गर्ने अधिकार भन्ने अर्थमा हामीले केलाई हेर्छौँ? सम्प्रभुतालाई हेर्छौँ। यसरी खाद्य प्रणाली र सम्प्रभुताको शाब्दिक अर्थ हेरेपछि हामीले खाद्य सम्प्रभुता भनेको के हो भनेर हामीले बुझ्न सक्छौँ। खाद्य सम्प्रभुताले के भन्छ त भन्दाखेरि खाद्य प्रणालीका हरेक चरणमा उत्पादक किसानहरूको निर्णायक भूमिका हुनुपर्छ भन्ने मान्यता नै के हो त? खाद्य सम्प्रभुता हो। खाद्य सम्प्रभुताले खाद्य प्रणालीका हरेक चरणहरूमा किसानहरूको निर्णायक भूमिका हुनुपर्छ, अर्थात् कृषि प्रणाली सम्बन्धी या खाद्य प्रणाली सम्बन्धी नीति बनाउँदा या कुनै कानुन बनाउँदा या कुनै निर्णय गर्दाखेरि अन्तिम निर्णयकर्ता किसान हुनुपर्छ, अथवा किसानले त्यो निर्णयमा सहभागिता जनाउनुपर्छ, अथवा किसानको संलग्नता मात्रै, उनीहरूको भोइस र चोइसलाई सम्बोधन गरेर मात्रै यी निर्णयहरू गरिनुपर्छ भन्ने मान्यता नै के हो त? खाद्य सम्प्रभुता हो। खाद्य सम्प्रभुता राजनीतिक विषय हो, राजनीतिक अधिकारको विषय हो। यो कृषि प्रणालीमाथि कृषकहरूको अधिकारसँग सम्बन्धित विषय हो। खाद्य प्रणाली भन्दा बित्तिकै कुन खाद्यान्न उत्पादन गर्ने, कुन बिउ बिजन प्रयोग गर्ने, कति मूल्य निर्धारण गर्ने, बेच्ने या नबेच्ने भन्ने सन्दर्भमा सबै निर्णय गर्ने अधिकार कृषकलाई दिनुपर्छ। कृषकको सिप, कृषकको क्षमतालाई विकास गर्नुपर्छ, जैविक विविधताको रक्षा गर्नुपर्छ, परम्परागत बिउ बिजनहरूको संरक्षण गर्नुपर्छ भन्ने मान्यता खाद्य सम्प्रभुतासँग जोडिएर आएको हुन्छ। जब विश्वव्यापीकरणको लहर फैलिएर गयो तब खाद्यान्न एउटा उपभोग्य वस्तु मात्र नरहेर व्यापारको वस्तु हुन थाल्यो। मानव अधिकारले खाद्यान्नलाई आधारभूत आवश्यकतासँग जोडेर हेरेको छ। घाँस, बाँस, कपास जुन भन्छौँ हामी, सो मध्ये सबैभन्दा पहिलो आवश्यकता, पहिलो अधिकार केसँग जोडिएर आएको हुन्छ? घाँससँग जोडिएर आएको हुन्छ। तर विश्वव्यापीकरणले खाद्यान्नको व्यापार हुन थाल्यो। कतिले खाद्यान्नको मूल्य महँगो भएर किन्न नसकेर खान नपाउने अवस्था आयो भने अर्कोतिर किसानहरूले उत्पादन गरेको उपजको मूल्य नै प्राप्त नगर्ने अवस्था रह्यो। बिचौलियाहरूले धेरै आम्दानी गर्न थाले। किसानले पनि कृषि उपजको मूल्य नपाउने, त्यसको योगदानको कदर नहुने, किसानका योगदानको कदर नहुने, अर्कोतर्फ उपभोक्ताले महँगो मूल्य तिरेर मात्रै खाद्यान्न खरिद गर्न पाउने र खरिद गरेको खाद्यान्नमा पोषणको ग्यारेन्टी नहुने, यस्तो अवस्था विश्वभरि देखिन थालिसकेपछि उत्पादक किसान र उपभोक्ता बीचको ग्याप कम गरिनुपर्छ, बिचौलियाहरूको प्रवेश निषेध गरिनुपर्छ, अर्थात् बिचौलियाहरूको भूमिका न्यूनीकरण गरिनुपर्छ। उत्पादकले बेच्ने मूल्यमा नै उपभोक्ताले खाद्य सामग्रीको, खाद्य वस्तुको उपभोग गर्न पाउनुपर्छ अथवा कम अन्तरमा उपभोग गर्न पाउनुपर्छ भन्ने मान्यताले राखेको हुन्छ। कृषकका उत्पादनहरूलाई, कृषि उपजहरूलाई सरकारले नै खरिद गरिदिनुपर्छ, किनकि खाद्य सुरक्षा अथवा खाद्यान्न प्राप्त गर्ने सबै नागरिकको अधिकारको विषय हो र त्यो अधिकारको विषयलाई राज्यले संरक्षण गर्नुपर्छ। खाद्यान्न व्यापारको वस्तु मात्रै होइन भन्ने विषयलाई यसले समेटेको हुन्छ। यसका केही मान्यताहरू हामीले हेर्दा के देख्छौँ त भन्दा पहिलो कुरा त खाद्यान्न जुन उत्पादन गर्छौँ त्यो उत्पादन गर्ने उत्पादकलाई सबैभन्दा पहिलो अधिकार हुनुपर्छ, अग्राधिकार हुनुपर्छ। उसले त्यसको कन्जम्सन गरिसकेपछि मात्रै अथवा त्यसको उपभोग गरिसकेपछि बाँकी रहेको विषय, बाँकी रहेको खाद्यान्न मात्रै के को विषय हुनुपर्छ, व्यापारको विषय हुनुपर्छ। र व्यापारीकरण गर्ने बेला, खाद्यान्नको व्यापार गर्ने बेलामा मूल्य महँगो गराउनु हुँदैन। बिचौलियाको प्रवेश गराएर उपभोक्ताले महँगो मूल्य तिरेर खाद्यान्नको खरिद गर्ने अवस्थालाई के गर्नुपर्छ, अन्त्य गरिनुपर्छ। परम्परागत बिउ बिजनको, परम्परागत सिपको संरक्षण गर्नुपर्छ। किसानका योगदानलाई राज्यले रिकग्नाइज गर्नुपर्छ। राज्यका हरेक नीति निर्णयमा किसानहरूको संलग्नता हुनुपर्छ भन्ने मान्यता नै खाद्य सम्प्रभुताले बोकेको हुन्छ। खाद्य सम्प्रभुताले खाद्यान्न अति आवश्यक विषय हो, मानव अधिकारको आधारभूत विषय हो। यो विषय व्यापारको विषय होइन। व्यापार भनेको उत्पादन भइसकेर उपभोग गरिसके पछाडि बाँकी रहेको खाद्यान्नको मात्रै व्यापार गरिनुपर्छ। सबैभन्दा पहिला उत्पादकले समयमा पोषणयुक्त स्वस्थकर खाद्यान्न उपभोग गर्न पाउनुपर्छ। कुनै पनि खाद्य प्रणाली कस्तो हुने भन्ने निर्धारण गर्नको निमित्त त्यो अधिकार कम्युनिटीलाई, समुदायलाई, स्टेटलाई दिइनुपर्छ, उत्पादकहरूलाई नै दिइनुपर्छ। परम्परागत बिउ बिजनहरूको संरक्षण गर्नुपर्छ, परम्परागत सिपहरूको संरक्षण गर्नुपर्छ। खाद्य प्रणालीले जैविक विविधतालाई सम्मान गर्नुपर्छ, वातावरणीय दिगोपना अथवा वातावरणीय संरक्षणलाई ध्यान पुर्याउनुपर्छ भन्ने मान्यता राखेको हुन्छ। नेपालको संविधानको धारा 36 मा खाद्य सम्प्रभुता सम्बन्धी हकलाई मौलिक हक अन्तर्गत समेटिएको पाइन्छ र खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 ले खाद्य सम्प्रभुतालाई परिभाषित गर्ने सन्दर्भमा किसानहरूले प्राप्त गर्ने ध्यायका अधिकारहरूलाई खाद्य सम्प्रभुता भनेर बुझ्नुपर्छ भनेर उल्लेख गरेको छ। त्यसमा पहिलो अधिकार के भनेको छ त भन्दाखेरि खाद्य प्रणालीसँग जोडिएका हरेक नीतिगत निर्णयमा सहभागिता जनाउन पाउने अधिकार एउटा। दोस्रो, कृषिको उत्पादन तथा वितरणसँग सम्बन्धित व्यवसाय छनौट गर्न पाउने अधिकार दिएको छ। तेस्रो, कृषियोग्य भूमि, श्रम, सिप, बिउ बिजन र प्रविधि छनौट गर्ने अधिकार पनि कृषकलाई हुन्छ भनिएको छ। कृषि व्यवसायलाई विश्वव्यापीकरण र व्यापारीकरणबाट मुक्त राख्न पाउने अधिकार कृषकलाई हुन्छ भनेर त्यहाँ सूचीकृत गरिएको छ। अब सारमा हेर्ने हो भने दिगो विकासको लक्ष्य हेर्नुभयो भने पनि भोकमरी रहित विश्व निर्माण गर्ने अधिकारलाई अथवा चाहिँ लक्ष्यलाई सबैभन्दा पहिलो लक्ष्यको रूपमा राखिएको हुन्छ। यसरी हङ्गर फ्री वर्ल्ड निर्माण गर्ने अथवा हङ्गर फ्री फ्युचर निर्माण गर्ने, भोकमरी रहित भविष्य निर्माण गर्ने, भोकमरी रहित विश्व निर्माण गर्ने र खाद्य सुरक्षाको अथवा खाद्य अधिकारको सुनिश्चितता गर्ने सन्दर्भमा खाद्य सम्प्रभुतालाई अवलम्बन सबै देशहरूले गर्नुपर्छ भन्ने मान्यता संसारभरि नै फैलिँदै गएको छ। खाद्य प्रणालीका हरेक चरणहरूमा किसानहरूको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ। उनीहरूको अधिकार सुनिश्चित गरिनुपर्छ। के उत्पादन गर्ने, के वितरण गर्ने, कति भण्डारण गर्ने, कति मूल्यमा बिक्री गर्ने भन्ने विषयको छनौट गर्ने अधिकार कृषकहरूलाई दिइनुपर्छ भन्ने विषय खाद्य सम्प्रभुताले समेटेको हुन्छ। खाद्य सम्प्रभुता सारमा कृषि प्रणाली सम्बन्धी या खाद्य प्रणाली सम्बन्धी विषयमा निर्णय गर्ने अधिकार कृषकहरूलाई दिइनुपर्छ भन्ने राजनैतिक अवधारणा हो भनेर बुझ्न सकिन्छ। कुनै पनि कृषि उपजको अर्थात् खाद्य उपजको उत्पादन गर्ने, वितरण गर्ने, भण्डारण गर्ने, त्यसको मूल्य निर्धारण गर्ने, नियमन गर्ने र उपभोग गर्ने सन्दर्भमा किसानहरूको अधिकार सबैभन्दा पहिलो हुन्छ, अग्राधिकार हुन्छ किसानहरूलाई भन्ने अवधारणा नै खाद्य सम्प्रभुता हो। यसले किसान र उपभोक्ता बीचको दूरी घटाइनुपर्छ। उत्पादकलाई सबैभन्दा पहिला उपभोग गर्ने अधिकार हुन्छ। उपभोग गरेर बाँकी रहेको विषय मात्रै बिक्री वितरणको विषय हुन्छ। खासमा खाद्यान्नलाई व्यापारिक वस्तु बनाउनु हुँदैन। कृषि उपजहरूमा बिचौलियाको जुन भूमिका हुन्छ त्यसलाई अन्त्य गर्नुपर्छ अर्थात् कम गर्नुपर्छ। कृषि उपजहरू सरकारले सोझै किसानबाट खरिद गरेर जनताहरूलाई वितरण गर्नुपर्छ। खाद्य सुरक्षा, खाद्य अधिकार सबैलाई सुनिश्चित गर्नुपर्छ। परम्परागत बिउ बिजन, कृषि सम्बन्धी प्रविधिहरूको संरक्षण गरिनुपर्छ। जैविक विविधताको संरक्षण गर्नुपर्छ। वातावरण संरक्षण गर्ने गरी कृषि प्रणाली अवलम्बन गर्नुपर्छ। किसानको क्षमता, दक्षता अभिवृद्धि गर्नुपर्छ र कृषि प्रणालीका हरेक चरणहरूमा निर्णय गर्दा किसानहरूको संलग्नतालाई सुनिश्चित गर्नुपर्छ भन्ने मान्यता नै के हो त खाद्य सम्प्रभुता रहेछ। यति भएपछि यहाँहरूले खाद्य सम्प्रभुता सम्बन्धी केही ज्ञान हासिल गर्नुभएको होला भन्ने मैले आशा र अपेक्षा लिएको छु। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने मलाई थप हौसला मिल्नेछ र म नयाँ भिडियो ल्याएर तपाईँहरू सामु उपस्थित हुन आउनेछु। यहाँहरूको समय शुभ रहेर बितोस्।
अर्कोचोटि फेरि हाम्रो भेट अवश्य हुनेछ। तबसम्मको लागि नमस्कार।